गोकर्णेश्वर नगरपालिकाको तर्फबाट विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू, सहयोगी सामग्री वितरणहरू, अब प्राविधिक परामर्श, डाक्टर र नर्सको सेवा सुविधा, औषधि उपलब्ध गराउने काम हामीले निरन्तर गरेका छौँ। यसैका व्यवस्थापनका सन्दर्भमा सङ्क्रमणको ठुलो जोखिम नभएका तर कोभिड पोजिटिभ भएका कारणले उनीहरूले अरूलाई सार्ने डर भएका व्यक्तिहरूको सुरक्षाको लागि र यसमा डाक्टर नर्ससहितको स्वास्थ्य सुविधा समेत उपलब्ध गराउने गरेर हामीले यहाँ एउटा आइसोलेसन सेन्टर अक्सिजन थेरापी सहितको हामी सञ्चालन गर्न गइरहेका छौँ। कोभिड हाम्रो सबैको एउटा साझा र महान शत्रुको रूपमा आइरहेको छ। यसले हाम्रो समाजलाई धेरै दुःख दियो, हामी धेरै पीडित भइसक्यौँ। यसको जोखिम न्यूनीकरण गर्ने, सङ्क्रमणको दरलाई घटाउने र पीडित भएको व्यक्तिहरूलाई, आम नागरिक र सेवाग्राहीहरूलाई सहयोग गर्ने मनसायले गोकर्णेश्वर नगरपालिकाको तर्फबाट विभिन्न किसिमका सचेतनामूलक कार्यक्रमहरू, सहयोगी सामग्री वितरणहरू, अब प्राविधिक परामर्श, डाक्टर र नर्सको सेवा सुविधा, औषधि उपलब्ध गराउने काम हामीले निरन्तर गरेका छौँ। यसैका व्यवस्थापनका सन्दर्भमा सङ्क्रमणको ठुलो जोखिम नभएका तर कोभिड पोजिटिभ भएका कारणले उनीहरूले अरूलाई सार्ने डर भएका व्यक्तिहरूको सुरक्षाको लागि र यसमा डाक्टर नर्ससहितको स्वास्थ्य सुविधा समेत उपलब्ध गराउने गरेर हामीले यहाँ एउटा आइसोलेसन सेन्टर अक्सिजन थेरापी सहितको हामी सञ्चालन गर्न गइरहेका छौँ। गोकर्णेश्वर नगरपालिका जो स्थानीय सरकार हो, जनताप्रति उत्तरदायी स्थानीय सरकारले राखेको यस अभियानमा साथ दिनको लागि हामी कहाँ राष्ट्रिय शहीद तथा शान्ति पार्क र Lions Club International District 325 A1 समेत हामी साथमा छ। यो हामी सबैको साझा समस्यालाई परास्त गर्नको लागि सहयोगी र साझेदार निकायहरू समेत हामी सबैको लागि लोकप्रिय निकाय हुन् र धन्यवादका पात्र समेत हुन्। र यसको अन्तिम नतिजा भनेको कोभिडको सङ्क्रमणलाई न्यूनीकरण गर्ने, यसबाट हुने क्षतिलाई कम गर्ने र आम नागरिकहरूलाई रोगको सङ्क्रमणको प्रकोपबाट आनन्द राहत दिलाउने, सुरक्षित राख्ने नगरपालिकाको प्रमुख उद्देश्य हो।
जस्तै सर, अहिले हाम्रो गोकर्णेश्वर नगरपालिकामा समथिङ 1740 जना पुगिसकेको छ। आम नगरवासीले के भन्न चाहनुहुन्छ?
कोभिड आफ्नो सुरक्षा सावधानी र सतर्कताका माध्यमबाट न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरा विभिन्न अवस्थाहरूमा र विज्ञहरूबाट प्रमाणित भइसकेको अवस्था छ। यो अर्थमा जो जो सङ्क्रमित भइसक्नुभयो, उहाँ सङ्क्रमित हुनुभयो, त्यसलाई स्वास्थ्य उपचारका उपायहरू अपनाउने, आफू सङ्क्रमित छु भनेपछि अरूलाई सङ्क्रमण फैलिन नपाओस् भन्ने किसिमले सावधानी अपनाउने र उहाँहरू जो जो सङ्क्रमित हुनुभएको छ उहाँको उचित व्यवस्थापन, उहाँको एउटा मानवोचित व्यवहार दिएर उहाँलाई सान्त्वना दिएर उपचार दिएर उहाँलाई स्वस्थ र तन्दुरुस्त गराउने हामी सबैको सामाजिक दायित्व पनि हो। नगरपालिका क्षेत्रमा विभिन्न अवस्थामा यो सङ्क्रमणको दर बिस्तारै बढ्दै गएको र अवस्था पनि हामीले अनुभूति गरेको छौँ। यो अर्थमा जो जो नगरवासी आम दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यसलाई कम नआखौँ। कोभिड हाम्रो सबैको एउटा साझा र महान शत्रुको रूपमा आइरहेको छ। सरकारले तोकेका स्वास्थ्य सुरक्षाका मापदण्डहरू अपनाउँ, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने, एक बढी भिडभाड नगर्ने लगायतका कुराहरू हामीले अपनाउन सक्यौँ भने यसको सङ्क्रमण बढ्न सक्दैन। त्यस्तै गरेर आहार विहारका कुराहरू, खानपिनका कुराहरू र स्वास्थ्य एउटा इम्युनिटी पावर डेभलप गर्ने लगायतका कुराहरू जुन विज्ञबाट राय र परामर्श आएका छन्, यी कुराहरूलाई पनि हामीले फलो गर्ने गरौँ र यो सङ्कटको बेला हो। यस अर्थमा भिडभाड हुने प्रकृतिका उच्छृङ्खल र मनोरञ्जनात्मक गतिविधितर्फ लाग्नुभन्दा आफू सुरक्षित रहने र आफू सुरक्षित रहेर अरूको सुरक्षित रहन पाउने अधिकारको पनि सम्मान गर्ने एउटा सामूहिक भावनाको डेभलप गर्न सक्यौँ र यसलाई हामी सबैको साझा शत्रु हो। आज मलाई छैन भनेर म ढुक्क हुन हुँदैन, भोलि ममा पनि यो समस्या आउन सक्छ भन्ने किसिमले अनुभूति गऱ्यौँ र त्यही अनुसारको व्यवहार गर्न सक्यौँ हामी सबै नगरवासीले भने हामी यसको ठुलो क्षतिबाट जोगिन सक्छौँ भन्ने मेरो नगरवासीप्रतिको विनम्र आग्रह हो।
अन्तमा के भन्न चाहनुहुन्छ?
नगरवासीहरूलाई म यही नै भन्न चाहन्छु, यो विशेष परिस्थिति छ, यो हामीले पूर्व अनुमान अनुभव गरेको विषय पनि होइन, नयाँ विषय पनि छ। यसले सङ्क्रमणलाई आफ्नो स्वरूप दिनादिन परिवर्तन गर्दै गएको र यसबाट पीडित हुनेकोमा लक्षणहरू भिन्न र फरक प्रकृतिका आएका र थप पीडा पनि क्षति बेहोर्नु परेको हामीले सुन्दै र भोग्दै आएको अवस्था छ। यसले गर्दाखेरि यसलाई सानो न्यून मूल्याङ्कन नगरेर यसको गम्भीरतालाई बोध गरेर तै अनुरूप आफ्नो व्यवहारमा परिमार्जित गरिदिनु हुन म नगरवासी दाजुभाइ दिदीबहिनीप्रति आग्रह गर्दछु।